गरी गाउँमा बस्ने विद्यार्थी, गरिब विद्यार्थीहरूको लागि उचित पढ्ने वातावरण सिर्जना गर्नको लागि जुन खालको सहयोग हामीलाई प्रदान गरेको छ, यसको लागि हामी सम्पूर्ण गाउँवासीहरू हर्षले विभोर भएका छौँ। हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ GWS project सेललाई। र अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। कृपया सम्पूर्ण अभिभावकजीहरू आफ्नो आफ्नो ठाउँमा बसिदिनुहोला। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन GWS project cell captain सकोट श्री हिक्मत बहादुर गुरुङलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म विशिष्ट अतिथिहरूको आसन ग्रहणतर्फ लाग्दैछु र विशिष्ट अतिथिहरूमा श्रीमती लक्ष्मी गुरुङलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सार्दी खोला पोखरा सम्पर्क समितिका अध्यक्ष श्री बमबहादुर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इन्जिनियर GWS बाट पाल्नुभएका इन्जिनियर रेशम पुनलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिक्षक युनियनका उपाध्यक्ष तथा भारती भवन उच्च माविका प्राचार्य श्री दीपक पौडेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी Belgium citizen Mr. Rick Rolls, I would like to have please take your seat. I would like to take your seat and I would like to inform about Rick Rolls. He is electronic engineer and he is from Belgium. Now he is as a tourist in Nepal. Now in days to come, he will come in our school as a volunteer service and he will send different volunteer citizen in Nepal. We hope that and we request him to give valuable suggestion and support in days to come in our school. We hope that Mardi Khola शैक्षिक प्रतिष्ठानका अध्यक्ष, हामीले उहाँलाई निमन्त्रणा पठाएका थियौँ, उहाँ आउनुभएको छैन होला। यदि आउनुभएको भए कृपया प्रतिनिधिज्यू यहाँ आसन गर्नको लागि अगाडि आइदिनु होला। पत्रकार पुण्य पौडेल उहाँ सल्लाहकार पनि हुनुहुन्छ, कृपया विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नारायण कार्कीज्यू विशिष्ट बीबीसीबाट पाल्नुभएका प्रतिनिधि, त्यसै गरी रेडियो अन्नपूर्णबाट पाल्नुभएका दिपेन्द्र श्रेष्ठज्यू प्रबन्ध निर्देशक हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेडियो नेपालबाट खेम सारू मगरज्यू आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कान्तिपुर पत्रिकाबाट प्रेम नेपालीज्यू, त्यसै गरी कारोबार र सुरेन्द्र पौडेलज्यूलाई आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। अब त्यसै गरी यसै माछापुच्छ्रे उच्च माविका प्राचार्य श्री मित्रलाल आचार्यज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म नाम पढेर बोलाउनेछु, कृपया मञ्चमा आएर आसन ग्रहण गर्नुहोला। श्री टेकबहादुर गुरुङ, सुब्दा दिलबहादुर गुरुङ, सचिव लोकनाथ आचार्यज्यू, उहाँ बिली पनि हुनुहुन्छ, हाल पापा हुनुहुन्छ, र सहसचिव कर्णबहादुर गुरुङज्यू, श्रीमती मनशोभा गुरुङज्यू, देवलक्ष्मी गुरुङ, लोकबहादुर घलेज्यू, कर्णबहादुर गुरुङज्यू, लोकबहादुर तामाङ, श्रीमती मनकुमारी गुरुङ, माधव आचार्यज्यू, कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनुहोला। सल्लाहकार संयोजक अमरबहादुर गुरुङज्यू कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनुहोला। त्यसै गरी श्री सुब्दा दिलप्रसाद गुरुङज्यू, अध्यक्ष श्री भोजराज आचार्यज्यू कृपया मञ्चमा आइदिनुहोला। त्यसै गरी श्री छविलाल आचार्यज्यू, सल्लाहकार सदस्य, पोखरा सम्पर्क समितिका सल्लाहकार सदस्य श्री छविलाल आचार्यज्यू पनि कृपया मञ्चमा आइदिनुहोला। भोजराज आचार्यज्यू कृपया मञ्चमा आइदिनुहोला। हामी उद्घाटन समारोहमा छौँ। उक्त भवन स्वर्गीय ईश्वर गुरुङ, जो होनहार विद्यार्थीको रूपमा यस विद्यालयमा अध्ययन गर्नुहुन्थ्यो, उहाँ एसएलसी पास भइसकेपछि ब्रिटिस आर्मीमा जोइन हुनुभएको थियो र उहाँले आफ्नो कार्यकालको समयमा अफगानिस्तानमा सुरक्षाको रूपमा खटिँदा उहाँले ज्यान गुमाउनु परेको थियो। उहाँ स्वर्गीय भाइको स्मृतिमा नै GWS project सेलले यो विशाल भवन बनाएको छ, जो हामीले पश्चिम साइडमा देखिरहेका छौँ। र स्वर्गीय ईश्वर गुरुङकै ममतामयी आमा सुनकुमारी गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी स्वर्गीय ईश्वर गुरुङकै दाजु राम गुरुङलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया मञ्चमा आइदिनु होला। र यसै गरी यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वज्रमोहन आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घका अध्यक्ष खेमराज आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै विद्यालयका भूपू अध्यक्ष तथा वर्तमान सल्लाहकार संयोजक श्री हर्कबहादुर घरतीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। छिमेकी विद्यालयहरूमा पाल्नुभएका सम्पूर्ण प्रज्यूहरूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मावि माछापुच्छ्रे, अन्नपूर्ण निमावि मिर्सा, बिन्देश्वरी निमावि तल्लाकोट, श्रीकृष्ण निमावि खाइमराङ, मेघराज निमावि घाचोक, हिमाली प्रावि हेरुम्जा, हिमालय डाफी प्रावि औधी बगर, हिमालय तिनशिर प्रावि भराभरी, सरस्वती प्रावि चौर, गणेश प्रावि च्याङलोङ, श्री लालीगुराँस प्रावि मेप्राङ, किरण प्रावि घलेखर्क, श्री नवीन बाल विकास प्रावि गैरा, श्री ब्राराई प्रावि खादरजोङ कृपया मञ्चमा आइदिनु होला र आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ मलाई नाम थाहा भएन, कृपया गाविस सचिवज्यू कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। सम्पूर्ण युवा क्लबका अध्यक्षज्यूहरू, ग्रिन फोर्स युवा समूहका अध्यक्षज्यू, जनसेवा क्रममा कुनै कमी अथवा र छुटपुट नामहरू म बिचमा बोलाउने नै छु। र अब यो कार्यक्रमको औपचारिक तर्फ म लाग्दैछु। यस गरिमामय समारोह स्वर्गीय इश्वर गुरुङ स्मृति भवनको भव्य उद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावहरू र यस गरिमामय उद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री वज्रमोहन आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यो कार्यक्रम सञ्चालन गर्न यसै उच्च माविका सहायक प्रश्री किरण आचार्यज्यूलाई म माइक उद्घोषक भई कार्यक्रम सञ्चालन गर्न माइक हस्तान्तरण गर्छु।
अध्यक्षज्यूको अनुमति प्राप्त भइसकेको छ। म अब विधिवत कार्यक्रम सञ्चालनतर्फ अगाडि बढ्दैछु र यस कार्यक्रममा विशिष्ट अतिथि महानुभावहरूलाई ब्याज वितरण गरिदिनु हुन यसै विद्यालयका शिक्षिका श्रीमती सुशीला गुरुङ र शिक्षिका श्रीमती गीता आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पहिले पनि नाम बोलाइसकेको थिएँ, सिन्धु देउराली बोर्डिङ स्कुलका फाउन्डर श्री सर्वजित गुरुङज्यूलाई म यस मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगति राष्ट्र हाम्रो जय जय नेपाल।
अर्को चरणको कार्यक्रम रहेको छ स्वागत मन्तव्यको। उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्यको साथसाथै धन्यवाद ज्ञापन गरिदिनु हुन यसै माछापुच्छ्रे उच्च माविका प्राचार्य श्री मित्रलाल आचार्यज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सबैलाई र धन्यवाद हाम्रो उद्घोषक सहायक प्रधानाध्यापक किरण कुमार आचार्यज्यूलाई। नेपाल सेक्युर्स अफ बेल्जियम र ब्रिटिस गोर्खा वेलफेयर स्किम अन्तर्गत इश्वर गुरुङ मेमोरियल विद्यालय भवन संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम लिएर अगाडि बढिरहेका थियौँ र यहाँहरूलाई एउटा कुरा जानकारी गराउन विद्यालयको प्रधानाध्यापकको हैसियतले आवश्यक ठानेको हुँदा सुरुमा यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। हामी बहुत उत्साह उमङ्गका साथ दुवै भवनलाई संयुक्त रूपमा उद्घाटन गर्ने र उद्घाटनका विविध कार्यक्रमलाई अगाडि बढाउने जमर्को लिएर यो कार्यक्रमलाई अन्तिम अवस्थामा पुर्याएको घडीमा हाम्रा श्रद्धेय नेपाल सेक्युर्स अफ बेल्जियम संस्थाका अध्यक्ष श्री आन्द्रे मोचाम दिदी अचानक दुर्घटनामा परी हस्पिटलमा हुनुभएको कारणले नेपाल सेकुर्स अफ बेल्जियम संस्थाका सम्पूर्ण अध्यक्ष, सचिव र पदाधिकारीहरूको यहाँ आगमन हुन सकेको घडीमा सर्वप्रथम नेपाल सेकुर्स अफ बेल्जियम संस्थाका अध्यक्ष र आजका यस कार्यक्रमका आकर्षक केन्द्रबिन्दु जो दुर्घटनामा परी अस्पतालमा हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्यको कामना गरौँ। हामी सबैको तर्फबाट उहाँ छिट्टै स्वास्थ्य लाभ गरेर हामी माझ आउनुहुनेछ भन्ने आशा राखौँ र यही जानकारी यहाँहरू समक्ष बिन्ती बिसाउन म गइरहेको छु। यो व्यवस्थाको बिन्ती यहाँहरूको अगाडि विषय दैवको खेल र हाम्रो भाग्य यस्तै रहेछ, त्यसैले हामीले चित्त बुझाउन पर्यो र यहाँहरूसँग त्यही अनुरोध गर्न चाहन्छु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, अब म यस कार्यक्रमको लागि स्वागत मन्तव्य र भवन निर्माणका क्रममा र हामीले गरेका प्रगतिका सन्दर्भ र हाम्रा आगामी कार्यदिशा के हुने त्यसबारेमा यहाँहरूलाई अवगत गराउन चाहन्छु र केही समय यहाँहरूको ध्यान लिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई पनि मैले आफ्नो ध्यान आकर्षित गरेँ। कृपया एकछिन आज यो कार्यक्रम छैन्जेल हल्ला नगर्नुहोला, नचल्दिनुहोला। यहाँ तपाईँहरूलाई काम लाग्ने कुराहरू पनि धेरै छन्। आज तपाईँहरूको भाग्य यहाँ चम्किरहेको छ। यस्तो भवनमा बसेर पढ्ने अवसर प्राप्त गर्नुभएको छ। त्यस सन्दर्भमा तपाईँहरूले ध्यान दिएर सुन्न अत्यन्तै जरुरी भएको म ठान्दछु। आदरणीय यस समारोहका सभापति महोदय तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यस्तै शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, विद्यालयका सल्लाहकार समितिका संयोजकज्यू र तीनवटै समितिका विभिन्न पदाधिकारीज्यूहरू र निर्माण समितिका विभिन्न पदाधिकारीज्यूहरू र यस समारोहका गोर्खा वेलफेयर स्किमका प्रमुख अतिथि क्याप्टेन हिक्मत बहादुर गुरुङज्यू र उहाँको धर्मपत्नी आजका विशिष्ट अतिथि श्री लक्ष्मी गुरुङज्यू, सोही संस्थाका इन्जिनियर हामीलाई बहुत प्राविधिक सल्लाह दिएर भवनलाई एकदमै मजबुत बनाउने र आचार संहिता अनुसार भवन बनाउने कुरामा हामीलाई अहोरात्र प्रेरणा दिनुहुने इन्जिनियर रेशम बहादुर पुन्ज्यू र यस कार्यक्रममा पाल्नुहुने उहाँको टिममा अन्य अतिथि महानुभावहरू र साथै बेल्जियमबाट पाल्नुहुने हाम्रा अतिथि बेल्जियम नागरिक रिक वेल्स अनि नेपाल शिक्षक युनियन केन्द्रीय उपाध्यक्ष तथा भारती भवन उच्च माविका प्राचार्य श्री दीपक पौडेलज्यू, त्यस्तै नेपाल पत्रकार महासङ्घका केन्द्रीय सल्लाहकार पुण्य पौडेलजी र पत्रकार टोलीमा संलग्न हुनुभएका आदरणीय मञ्चमा आसीन हुनुभएका स्वर्गीय ईश्वर गुरुङकी ममतामयी आमा सुनकुमारी गुरुङज्यू, साथीखोला पोखरा सम्पर्क समाजका अध्यक्षज्यू, सल्लाहकार सदस्यहरू, उपाध्यक्षज्यू, अन्य कार्यकारिणी समिति र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने इश्वर गुरुङ मेमोरियल बिल्डिङ अन्तर्गत स्वर्गीय ईश्वर गुरुङका दाजु रामप्रसाद गुरुङज्यू, साथै साथीखोलामा थरिएर रहनुभएका विभिन्न सङ्घ संस्था गाविसका सचिवज्यू, हेल्थ पोस्टका इन्चार्जज्यू, सामुदायिक अध्ययन केन्द्रका अध्यक्षज्यू, सम्पूर्ण महानुभावहरू, छिमेकी विद्यालयका प्रधानाध्यापक तथा शिक्षक मित्रहरू, मञ्चमा आसीन विभिन्न तह र तब्काका सङ्घ संस्थाका अतिथि महानुभावहरू, आमा समूह युवा क्लबका अध्यक्ष लगायतका पदाधिकारीहरू, आदरणीय चन्दादाताहरू, आदरणीय संस्थापक महानुभावहरू, आदरणीय अक्षय कोषदाताहरू र समग्र जसले यस विद्यालयमा प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट सहयोग गर्नुभयो र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रममा पाल्नुभयो, सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि नै म आफ्नो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट, सम्पूर्ण साथी खोलावासीको तर्फबाट न्यानो अभिवादनसहित हार्दिक स्वागत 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 गर्न चाहन्छु, स्वीकार गरिदिनु। आदरणीय शिक्षक मित्रहरू, आदरणीय अभिभावक बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय विद्यार्थी भाइ बहिनीहरू, आदरणीय चौरमा यत्र तत्र छरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा पुनः स्वागत अभिवादन गर्दै म अब यस विद्यालयको संक्षिप्त प्रतिवेदन यहाँहरू समक्ष राख्न गइरहेको छु। हामीले GWS project सेलको सहयोगमा निर्मित इश्वर गुरुङ्ग मेमोरियल विद्यालय भवनको प्राङ्गणमा रहेर हालै निर्माण कार्य सम्पन्न भएको विद्यालयको समुद्घाटन गर्ने कार्यक्रममा अगाडि बढिरहेका छौँ। आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि महोदय र यस सभाका सभापति महोदय, हामी हाम्रो गुनासो, हाम्रो निवेदनलाई स्वीकार गरेर हामीलाई यो GWS project sale अन्तर्गत जुन भवन बनाइदिने काम गर्नुभयो उहाँहरूलाई हार्दिक आभार धन्यवाद दिन चाहन्छु र यहाँहरूले यस विद्यालयमा दिन सक्ने सम्पूर्ण सहयोगहरू, मद्दतहरू आगामी दिनमा हामीलाई प्रदान गर्नुहुनेछ भन्ने पूर्ण आशा यस कार्यक्रमका क्षणमा म लिन चाहन्छु। यसरी हामी विगतलाई हेर्दा खर्को थानो खुला चौतारामा शिक्षा आर्जन गर्ने क्रमबाट पाटी पौवा हुँदै